राजनीतिमा विद्रोहका आवाज आएन भने के को राजनीति?
त्यसो भए जे दुर्गा प्रसाईले
विद्रोहका राजनीति आउँछन्, आवाजहरू आउँछन्, तर त्यो पात्र कस्तो हो? जुन अमुक अमुक व्यक्तिहरूको तपाईँले नाम लिनुभएको छ नि,
आफ्नो अनुहार आफै हेरौँ,
अनुहार देखिराखेका छन् जनताले, अनुहार प्रष्ट रूपमा देखेका छन्।
आफैले
कि बेलायत बदेनमा बस्यो, नेपाल नेपाल हो
हो, तर अघोषित रूपमा
होइन, तर होइन, नेपाल नेपाल हो।
होइन हो।
स्वर सम्राट नारायण गोपालले गाएका ती गीतहरू, लौ सुन म भन्छु मेरो राम कहानी, पोखिएर घामको झुल्का। विचार आयो, त्यो विचार आउँदा आउँदै उहाँ जोगी जस्तो हुनुभएको थियो। हामीले सुनेको, हामीले पढेको मोदी ऐन जस्ता, हिटलर यहुदी अथवा चाहिँ नरेन्द्र मोदी, नरेन्द्र दाई जस्ता कृतिहरू, अमर कृतिहरू, डुइडो भन्छन्, त्यसमा चढिकन चाहिँ मान्छेले कतिका ज्यान गए।
ए हो त, हो त।
त्यो फलाक भनौँ न, साँगुमा तर्न नसकेर कतिका ज्यान गए। म भर्याङ हो, म अरूलाई चाहिँ पानीको तिर्खा लागेको बेला पानीको बोतल दिने एउटा सेवक हो। म भोटर हो, म भर्याङ हो, म अरूलाई चाहिँ पानीको तिर्खा लागेको बेला पानीको बोतल दिने एउटा सेवक हो। त्यो भन्दा बेगर मैले केही गर्न सकिनँ। मेरो केही ठुलो उद्देश्य नै छैन।
भनेको नेपाली काङ्ग्रेसमा तपाईँ जतिको
मैले बझाङबाट काठमाडौँ आउँदाखेरि धेरै उतार चढाव भयो। काठमाडौँमा मैले सुविधा पनि पाएँ। रेडियो नेपाल जस्तो ठाउँमा 2034 सालमा सङ्घर्ष गरेँ। मैले रोएर गीत गाएँ, हाँसेर होइन, धेरै आँसु बगाएर गीत गाएँ मैले। तर पछिल्लो अवस्थामा मैले सुख पनि पाएँ, त्यो भन्न म डराउन्न।
भनेको त्यसमा राजनीतिक सहयोग प्राप्त भयो।
तर हेर्नुहोस्, मैले मेरो गाउँमा अरू केही होइन, सेती नदीमाथि पुल हालिदिनु पर्यो। त्यो पुल हालिसकेपछि मलाई केही नदेऊ, म त स्वर छौन्जेल गीत गाइहाल्छु।
त्यहाँका जनतालाई सुविधा होस् भन्ने कुरा।
त्यहाँका जनताले डोरीमा हेर्नुहोस्, डोरीमा त्यो डुइडो भन्छन्, त्यसमा चढिकन चाहिँ मान्छेले कतिका ज्यान गए।
दुई ए हो त, हो त।
त्यो फलाक भनौँ न, साँगुमा तर्न नसकेर कतिका ज्यान गए।
अब एउटा चाहिँ प्रश्न सोध्नु पर्यो।
पछिल्लो अवस्थामा चाहिँ झुलुङ्गे पुल छ, म निवेदन गर्छु, झुलुङ्गे पुलले मान्छेलाई बचायो। तर अब गाडी गाउँ गाउँमा गाडी गएका छन्। म पार्टीलाई दुःख दिन्न, के अरे गाली पनि गर्दिनँ। विकास भएको छ, विकासभन्दा बढी विनाश भएको छ। हेर्नुहोस्, ओहो, यति भ्रष्टाचार गर्ने, 10 किलोमिटर बन्नुपर्ने सडकमा होइन, त्यहाँ जुन दिन्छ सरकारले दिएको बजेट
भ्रष्टाचार छ जताततै, त्यसमा तपाईँले भन्नै परेन, त्यो त सर्वविदितै छ।
है, त्यो बजेटले सदुपयोग गर्ने भनेदेखि त्यो 10 किलोमिटर होइन 50 किलोमिटर जति सडक बन्छ, त्यो बनेन।
हो त।
त्यो पुल बनाऊ बाबा, त्यो रातापानी हो त्यो ठाउँ, बझाङको उत्तरी बेल्टको माथि चिनसँग जोड्ने बाटो हो त्यो। त्यो सेती नदीमा पुल बनाऊ र त्यहाँ पुरास भन्छन् कि हाम्रो भोटबाट ऊन ल्याउने नुन ल्याउने हो, त्यहाँ जानलाई चाहिँ खुला गरिदेऊ, त्यो पुल बनाऊ कृपया भनेको मतलबै गर्दैन।
अब यतिखेर तपाईँको पार्टी नै भनौँ, नेपाली काङ्ग्रेसमा महाधिवेशनको चढारो छ। बीपी कोइरालाको पार्टी अहिले पछिल्लो पटक बीपीकै सन्तान शेखर र शशाङ्क अबको सभापति भन्ने चर्चा चलेको छ। शेरबहादुर देउवा त विधानले पनि अब पुनः सभापति हुने अवस्था छैन भनेपछि उहाँले अब सभापति पनि कार्यवाहक सभापति अर्कैलाई दिइसक्नुभयो जेनजीको विद्रोहपछि। तर गगन थापाको भन्ने अर्कै योजना थियो। गगन थापालाई पनि एउटा जुझारु युवा नेताको रूपमा काङ्ग्रेसमा मात्रै होइन देशकै एउटा सशक्त युवा नेताको रूपमा हेरिन्थ्यो, सम्भावना बोकेको एउटा नेताको रूपमा। तर त्यहाँ चाहिँ एक खालको सहमति जुट्न सकेन। अब महाधिवेशनले कसलाई चाहिँ सभापति चुन्ला, कसलाई चुन्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? अब पुनः फेरि कोइराला परिवारतिरै यो नेपाली काङ्ग्रेसको नेतृत्व जाने सम्भावना कतिको छ? त्यो जाँदा देशलाई बढी फाइदा हुन्छ कि अरू युवा नेताहरू महामन्त्री द्वयतिर जाँदा हुन्छ कि, के लाग्छ? अब तपाईँले ठ्याक्कै यो भन्न सक्नु होला नहोला, अब तपाईँ स्वतन्त्र एउटा कलाकारको हिसाबले एक ठाउँमा छ।
हेर्नुहोस्, बुझेँ मैले।
देशलाई चाहिँ निकास दिनका लागि नेपाली काङ्ग्रेस, नेकपा एमालेमा कस्ता नेताहरू आउनुपर्छ? दुवैतिर महाधिवेशनको चटारो छ, बताइदिनुहोस्।
अब कुनै पनि पार्टी विचारमा बाँचेको पार्टी हुन्छ। अब विचार जससँग चाहिँ घनीभूत छ, जसको सङ्गतले विचार आएको छ, जसको व्यवहारले विचार आएको छ, जसको दुःख दर्द सहेर आएको विचार छ, त्यो चाहिँ विचार कहिले मर्दैन। हेर्नुहोस् है, जस्तो बीपीले 8 वर्ष सुन्दरी जेलमा बस्दाखेरि के सजिलो थियो र? विचार आयो, त्यो विचार आउँदा आउँदै उहाँ जोगी जस्तो हुनुभएको थियो। हामीले सुनेको, हामीले पढेको मोदी ऐन जस्ता, हिटलर यहुदी अथवा चाहिँ नरेन्द्र मोदी, नरेन्द्र दाई जस्ता कृतिहरू, अमर कृतिहरू हेर्नुहोस्, उहाँ साहित्यिक रूपमा विशाल मनोवैज्ञानिक साहित्यकार, अब समाजवादको त उहाँ प्रखर व्यक्तित्व हेर्नुहोस्। मैले भने त अमेरिकामा केही व्यक्तिहरूसँग मेरो चाहिँ प्रोफेसरसँग पनि उठबस भयो, त्यहाँका विचारकहरूसँग पनि भयो, केही त्यस्तो अब कलाकारसँग पनि भयो। जस्तो स्कटल्यान्ड जाँदाखेरि धेरै जसोले नेपाल पनि छ र भन्छन्। हेर्नुहोस्, त्यसपछि नेपाल छ भनेपछि नेपाल कुन व्यक्तिलाई चिन्नुहुन्छ नेताहरूलाई भन्दाखेरि उनीहरू अकमक्किन्छन्। मैले भने मेरो देशको नेता भनेको, समाजवादी नेता भनेको बीपी कोइराला हुन्। मैले गर्वका साथ भने हेर्नुहोस्, जसले राणा शासनलाई चाहिँ पल्टाए भन्दाखेरि केही मान्छेले बीपी कोइराला यस यस भने है। त्यस्तोको पार्टी हो कि नेपाली कांग्रेस विचारको पार्टी हो। हामीले के फलामको चिउरा चपाउनु छ सभापति बन्नको लागि सजिलो छ हो? सबै पार्टीहरूप्रति विश्वास गर्छन्, यो नेपाली जनताको उदार भावना हो यो। तर नेपाली कांग्रेसप्रति बढी भावना गर्छन्, बढी भरोसा गर्छन्। किन त भन्दाखेरि यो पुरानो पार्टी हो, केही गरिहाल्छ कि भनेर। यहाँभित्र विद्वान विद्वान मान्छेहरू छन्, तर लोभीहरू छन्, पापीहरू छन्। हामीले भन्नु पाउने कि नपाउने? म पाएँ त्यो काम धेरै गर्छन्, भ्रष्टाचार गर्छन्, त्यो भन्नु पाउने कि नपाउने हामीले? त्यो रहित व्यक्ति बीपीले पहिलो जननिर्वाचित प्रधानमन्त्री भए, कहाँ खाए पैसा, के भ्रष्टाचार गरे? किसुनजीले चाहिँ सुराई लिएर आए, छाता लिएर आए, कहाँ गरे भ्रष्टाचार? गणेशमानले चाहिँ म पदै खान्न भनिदिए, कहाँ गरे पदको? अब अहिले यिनीहरूले चाहिँ भनेर हुन्छ। त्यसैले मेरो आफ्नो सोचाइ है, राजनीतिमा कुल खानदान पनि हुनुपर्छ। हेर्नुहोस्, कुल खानदान नभए हुँदैन। त्यो कुल खानदान भनेको नि
शेखर र शशाङ्क कोइराला।
डाक्टर शेखर कोइरालामा छ, शशाङ्कमा छैन। शशाङ्कमा उहाँ हावाको भरमा बोल्नुहुन्छ।
त्यसो भए शेखर कोइराला अबको नेपाली काङ्ग्रेसको सभापति बन्ने सम्भावना
शुभकामना छ बन्नु होला अथवा गगन थापा बन्नु होला, तर विचारमा सशक्त व्यक्ति, परिपक्व व्यक्ति भनेको मेरो आफ्नो सोचाइमा मैले गगन थापाका प्रतिको एउटा युवाहरूको उहाँ अग्रपङ्क्तिको व्यक्तित्व हुनुहुन्छ, म उहाँमा जहिले पनि सम्मान गर्छु।
ढुकढुकी भयो नेपाली काङ्ग्रेस। तर प्रश्नरहित त कोही पनि भएनन्।
हेर्नुहोस्,
अब शेरबहादुर देउवाको कुरै गर्नु परेन, शेखर कोइरालाले पनि निर्वाचनमा 5 करोड खर्च गरेको विषय चर्चामै छ। अब आफूसँग भएको सम्पत्ति चुनाव जित्नका लागि खर्च गर्नुलाई सदाचार भन्ने कि भ्रष्टाचार भन्ने। अब यता गगन थापाका प्रति पनि केही प्रश्नहरू उठे, तर सहजै अब गगन थापाले यो आरोप मात्रै हो भनेर हाँसी हाँसी पचाएको अवस्था छ। त्यसको कुनै न्यायिक निरूपण छानबिन हुने भन्ने त अब उनीहरू नै सत्तामा छन्, उनीहरूले नै नियुक्ति गरेका मान्छेहरू अख्तियारमा छन्, यो नै कारणले त यो 23 र 24 को घटना घट्यो भन्नेहरू पनि छन्, हो र अथवा होइन होला भन्ने अवस्था पनि छैन। भनेको को सभापति बन्छ भन्ने विषय चाहिँ शेरबहादुर देउवाको पक्षले कतापट्टि आफ्नो मत जाहेर गर्छ, शेरबहादुरमा भर पर्छ भन्नेहरू पनि छन्। के लाग्छ, शेरबहादुरकै अझै पनि निर्णायक शक्ति शेरबहादुर नै हुन्?
शेरबहादुर देउवाका प्रति मेरो सकारात्मक सोच छ। हेर्नुहोस्, जटिल अवस्था हुँदाखेरि पनि थोरै बोलेर सोलुसन सबैलाई मिलाउनु पर्छ, मिलेर जानुपर्छ भन्ने उहाँमा त्यो मिलाउने खुबी छ।
हजुर।
तर कतिपय मान्छेहरू शेरबहादुर देउवाको नामै सुन्न चाहन्नन्।
त्यो पनि मैले अनुभव गरेको छु है। मेरो निजी कुरा भन्नुहुन्छ भने प्रश्न भन्नुपर्दाखेरि राजनीतिक रूपमा सुदूरपश्चिमलाई परिचय गराउने, सुदूरपश्चिमको अधिकारलाई सिंहदरबारमा ल्याउने, सिंहदरबारको अधिकारलाई गाउँघरमा पुर्याउने, जनतालाई चाहिँ सुसूचित गर्ने र जनतालाई चाहिँ सर्वोच्च निकायमा अगाडि बढाउने भनेको शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि त्यहाँका मान्छेहरूले फिल गरेका छन्। हेर्नुहोस्, उनीहरू भन्छन् सांस्कृतिक रूपमा अगाडि बढाउने भनेको नन्दकृष्ण जोशी हो, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा भनेको शेरबहादुर देउवा हो, जो पनि भन्छन्
होइन, योगदान छ, योगदान। तपाईँले शेरबहादुर देउवाले अहिले पनि डडेलधुरामा चुनाव जित्छन् भन्ने छ,
मजासँग जित्छन्।
तर शेरबहादुर देउवालाई जनताले तिरस्कार गरे, हिजो घरमै गएर चाहिँ त्यही 24 गतेका दिन त्यत्रो आक्रमण गरे।
होइन, त्यो एउटा आक्रोशको बेला हो काठमाडौँका होइन, मेची महाकाली कहाँका युवाहरू हुन् होइन, त्यो भनेर चाहिँ डडेलधुराका मान्छे अथवा सुदूरपश्चिमका मान्छे उहाँप्रति कृतज्ञ छन् म भन्न सक्दिनँ। म भर्खरै मात्रै बझाङबाट चाहिँ काठमाडौँ आएँ, डडेलधुरामा पनि केही बसेँ।
योगदान छ, तर कसरी आलोचना गरे भने नि शेरबहादुर देउवाको मात्रै कुरा होइन, यहाँनिर बायस भएर हामी कहिले पनि पत्रकारिता गर्दैनौँ। केपी शर्मा ओली भन्नुहोस्, प्रचण्ड भन्नुहोस्, जोसुकै नेता भन्नुहोस्, आफ्नै क्षेत्र, आफ्नै दल, आफ्नै गाउँ, आफ्नै घर, आफ्ना मान्छेलाई मात्रै गर्ने भयो, त्यो हुनु हुँदैन भन्ने नै अहिलेको चाहिँ सचेत युवाहरूको माग हो।
हजुर हजुर, त्यो गरेको छ,
अब बुझ्ला नि त, अब यी पुराना नेताहरूले ए हामीले यस्तो गरेका थियौँ
गाह्रो छ, त्यसरी बुझ्दैनन् मान्छेले।
है।
मान्छेले कुन कालो छ कुन सेतो कलरको छ त्यो करिब करिब छुट्याइसकेका छन् उनीहरूको मन मस्तिष्कमा नि। अहिले नयाँ व्यक्तिले टिकट पायो भने यदि इलेक्सन भयो खण्डमा, इलेक्सन होला, हामीले चाहिँ सकारात्मक सोच राख्नुपर्छ होइन, 21 गते नै होस् यही शुभकामना छ।
एक दिन त हुन्छ।
तर इलेक्सन भइसकेपछि यो अहिले चाहिँ यो पार्टीको मात्रै भन्ने चाहिँ पनि छैन,
राम्रो व्यक्ति छ भने
राम्रो व्यक्ति छ भने उनीहरूले दिन्छन्। हेर्नुहोस्, अहिलेको मैले त्यस्तो भनौँ विश्लेषण केही दिन बसेँ, जिल्लामा पनि बसेँ, अरू जिल्लाहरूमा पनि बसेँ, सदरमुकाम बौद्धिक व्यक्तिहरूसँग पनि बसेँ।
पार्टी हेर्दैनन्। अब देउडा गायक, देउडा सम्राट नन्दकृष्ण जोशीको चाहिँ सम्भावना कतिको छ? तपाईँ पनि चाहिँ कुनै बेला त कि अहिले पनि चाहना राख्नुहुन्छ होला, यो देशको सेवा गरौँ म गीत सङ्गीतको माध्यमबाट मात्रै पनि होइन, राजनीतिक रूपले पनि भन्ने लाग्छ लाग्दैन?
म लोकतन्त्रवादी मान्छे हो, म लुकाएर कुरा गर्न जान्दिनँ। हेर्नुहोस्, लोकतन्त्रप्रति मेरो ज्यादै ठुलो आस्था छ र म इमान्दार छु। मलाई किन चाहियो पैसो, मलाई किन चाहियो नाम, मलाई काम चाहिएको छ के,
हो। के छ त
मलाई ती अधुरा कामहरू पुरा गर्नु छ।
अबको निर्वाचनमा नेपाली काङ्ग्रेसको नजिक रहेको एउटा कलाकारको हिसाबले नेपाली काङ्ग्रेसले त टिकट देला नदेला, त्यहाँ अरू नै तपाईँभन्दा टिकट दिनुपर्ने व्यक्ति होलान् भनेर ठानेको हुनसक्छ। यस
त्यो गलत व्याख्या हो त्यो।
भनेको तपाईँलाई अहिलेसम्म नेपाली काङ्ग्रेसले टिकट दिने कुनै त्यस्तो खालको सङ्केतहरू देखेको पाउनु भएको छ?
होइन, मैले त्यस्तो केही पाएको छुइनँ, म कसैको दैलोमा गएको छैन।
अहिले तपाईँको जिल्लामा कुन पार्टीले जितेको छ विगतमा?
विगत जितेको नेकपा एमाले हो,
एमाले। त्यहाँ त्यसो भए काङ्ग्रेसले जित्ने सम्भावना कम छ हो?
किन जित्दैन? राम्रो व्यक्ति पायो भने जितिहाल्छ नि।
नन्दकृष्ण जोशी पायो भने जित्छ?
म आफूलाई राम्रो भन्दिनँ, म इमान्दार छु बस।
होइन, तपाईँले राम्रो नभने जनताले कसरी सोच्ला, तपाईँ कसरी लिलान् यसो विचार गर्नु।
मभन्दा राम्रा पनि होलान्। म जहाँ गयो त्यहाँ चाहिँ माहौल खडा हुन्छ।
ए
मेरा पछाडि 8-10 जना मान्छे यत्तिकै आउँछन्, कहिलेकाहीँ त 100-150 जना मान्छेहरू पनि आउँछन्। त्यो किनभने म कलाकार हुँ
तपाईँले त गीत गाएरै भोट माग्न सक्नुहुन्छ,
हो भन्छन् पक्कै पनि।
जनतालाई मन्त्रमुग्ध पारेर।
योभन्दा पहिलेका चुनावहरूमा पनि नि मैले गीतै गाएर भोट मागेको थिएँ कतिपय ठाउँमा।
यसपालि पनि भोट माग्न जानुहुन्छ तपाईँ? आफै आफै उम्मेदवार भएर जाने ठाउँमा छ।
मेरो होइन, म एउटा इमान्दार, यदि मैले पार्टी छोड्यो भने मैले जान मिल्दैन, म कसैका प्रति लाग्दिनँ।
मिल्दैन।
म पार्टीमा आबद्ध भएको व्यक्तिको नाताले मैले टिकट नपाए पनि मैले प्रजातन्त्रको रक्षाको लागि, नेपाली कङ्ग्रेसको रक्षाको लागि मैले जानुपर्छ।
भोट माग्न जानुहुन्छ देउडा गाउँदै।
म इमान्दार छु भने म प्रष्टै भन्छु।
तर तपाईँ गएर भोट माग्नुहुन्छ, मिठो आवाजमा मिठा शब्दमा त्यहाँका जनतालाई मन्त्रमुग्ध पार्नुहुन्छ, भोट एउटाले जित्छ अनि नेता हुन्छ, मन्त्री हुन्छ, भ्रष्टाचार गर्छ, अनि तपाईँलाई ग्लानि हुँदैन?
ओ बाबा, भ्रष्टाचार गरेपछि परिणाम देख्नु भएन?
पर्ख पर्ख अझै पर्ख, पक्कै त्यो दिन आउँछ। बदमासी नगर्नुहोस्, छट्टुहरूका दिन गए, अब असल मान्छेहरूका दिन आए। अब
तर मेरो दिन आयो अब म अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्दैन नन्दकृष्ण जोशीजी भनेको मैले सोधेको।
होइन, पार्टीको निर्णयअनुसार मलाई दियो खण्डमा म जान्छु, एकदम नमन गरिकन सबैका पाउहरू छुन्छु।
ए
उहाँहरूले नै मलाई गायक बनाएको हो। हेर्नुहोस्, यदि उहाँहरू मेरो आमा नहुने हो भने, मेरा दाजुहरू नहुने हुन् भने म कसरी गायक बन्थेँ?
हो, भनेको एकचोटि
यो मेरो माटो नहुने हो भने, बझाङको सुदूरपश्चिमको कर्णालीको माटो नहुने हो भने म कसरी गायक बन्थेँ?
हो, एकचोटि एकपटक तपाईँ देशको नीति निर्माण गर्ने ठाउँमा पुग्न चाहनुहुन्छ, पुग्यो भने यो देशले केही न केही तपाईँबाट सेवा पाउनेछ भनौँ जनताले।
मेरो
त्यो ठाउँमा पुग्नका लागि त्यसो भए पार्टीले तपाईँलाई टिकट दिने सङ्केत छ कि छैन भनेर अघि मैले सोधेँ, त्यो छ जस्तो बुझिएन। तपाईँ गीत गाएर देउडा सम्राट भएर देश विदेशको भ्रमण गरेर विभिन्न खालको साहित्यिक सेवा भनौँ, जनचेतनामूलक त्यस्ता खालका क्रियाकलापमा त हुनुहुन्छ। राजनीतिमा आउने चाहिँ त्यसो भए कोही पार्टीको निगाहमा टिकट पाइयो भने तपाईँलाई म स्वतन्त्र रूपमा अब अगाडि बढ्छु भन्ने चाहिँ लाग्दैन कहिले?
अब पार्टीले होइन, यस्तो हो, पार्टीले म जस्तो किन नलाग्नु? मेरो धेरै चाहना छ, व्याख्या गरेर के गर्नु? संसदमा गएर देउडा गाउने मेरो सोचाइ छ। नेपालको संसदीय व्यवस्थाको भनौँ न, यो संसदभित्र गएर, ताकि नेपाली संस्कृति मौलाउन सकोस्। तपाईँलाई थाहा छ नेपालको संस्कृति कति गहिरो छ?
हो।
वा पूर्वको सेब्रोमा जानुहोस् त तपाईँ, वा धान नाचमा जानुहोस् त तपाईँ, वा तराईको झिन्झिया नृत्यमा जानुहोस् त, वा मैथिली संस्कृतिको तपाईँ चर्चा गर्नुहोस् त, कोही व्यक्ति गएको छ संसदमा?
तपाईँ राजनीति शास्त्रमा पनि स्नातक,
स्नातकोत्तर, स्नातकोत्तर भनेको डिग्री।
अझ स्नातकोत्तर नै सम्पन्न गरेको व्यक्ति हुनुहुन्छ। त्यत्रो विद्वान व्यक्तित्व पनि हो नि तपाईँ, खालि एउटा गायक मात्रै त होइन।
म विद्वान त होइन, म कर्मयोगी मान्छे चाहिँ पक्कै हो।
स्नातकोत्तर हासिल गरेको व्यक्तिलाई विद्वान होइन पनि नभनौँ न।
म कर्मयोगी मान्छे हो, हेर्नुहोस्, अरू होइन, म कर्ममा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलेतुर्भुर मा ते सङ्गस्त कर्मणि। तिमी कर्मका अधिकारी छौ, तिमी फलका अधिकारी छैनौ भन्ने भगवान श्रीकृष्णले सुनाएको यो जुन दिव्य उपदेश हो, यो मन्त्र हो, म त्यसमा विश्वास गर्छु। भगवान हुनुहुन्छ, भगवानले कर्म गर भनेको छ, असल कर्म, कर्म पनि तीन किसिमका हुन्छन्, त्यसैले असल कर्म गर भनेको छ। म त्यसमा विश्वास गर्छु।
अब यो राजनीतिका कुरा गर्दाखेरि कहिले कहिले चाहिँ एउटा कलाकारसँग राजनीतिका कुरा गर्दा मलाई चाहिँ यो कलाकारिताकै क्षेत्रको मात्रै कुरा गर्दै हुन्थ्यो जस्तो पनि लाग्छ होला है।
मलाई लाग्दैन।
लाग्दैन?
अहिले तपाईँले जुन कुरा गरिराख्नु भएको छ नि, तपाईँले बुझेर कुरा गर्नु भएको छ भन्ने मेरो अनुभूति छ।
रमाउनुहुन्छ? त्यस्तो बुझेर गरेको त होइन, सामान्यतया बुझाइ देखियो होला।
बिना राजनीतिको कुनै प्राणी नै हुँदैन, यो पनि हो।
त्यो त हो, त्यसमा त तपाईँ राजनीतिशास्त्री हुनुहुन्छ, तपाईँ बताउनुहोस् न।
तर तपाईँ याद गर्नुहोस् त,
जस्तो आज नवयुवाहरूले पार्टी खोल्नु, दल दर्ता गर्नु, म नेता बनेर चाहिँ अब देशको सेवा गर्छु भन्नुको पछाडि हिजोका राजनीतिक दलहरूले जसरी राजनीतिलाई पेसा बनाउने, भ्रष्टाचार गर्ने, पैसा कमाउने गरेका थिए, त्यो देखेर हो या अब यो देशमा हामी जस्ता युवाहरू अगाडि नबढिकन देश विकास गर्न सकिँदैन भनेर हो, के लाग्छ तपाईँलाई?
युवाहरूको हातमा अधिकार दिनै पर्छ। हेर्नुहोस्, युवाहरूलाई अधिकार दिएन भने नि, हेर्नुहोला, यो 23 र 24 गतेको जुन आन्दोलन भयो नि, त्योभन्दा अझ खतरा आन्दोलन हुन्छ।
अब दुर्गा प्रसाईले पनि युवाको प्रतिनिधित्व गर्दै विभिन्न खालका मागहरू राखेका छन्।
युवाहरूलाई हेप्नै पाइन्न के।
हुन त उनी करिब करिब 50 पुग्न लागेका होलान्, यद्यपि उनको मन चाहिँ युवाकै जस्तो छ भनेर उनी पुरै चाहिँ उफ्रेर चाहिँ बोलिरहेका हुन्छन्। अस्ति भर्खरै मात्रै गृहमन्त्रीसँग भेटघाट गरी विभिन्न माग राखे। उनले भन्दैछन् अब 22 गते प्रधानमन्त्रीकै स्तरबाट मेरा मागहरू सम्बोधन हुनुपर्छ, हामी कुर्छौँ 22 गतेसम्म भन्दै गर्दा प्रधानमन्त्रीले 22 गते त्यो स्तरमै कुराकानी गर्नका लागि, वार्ता गर्नको लागि आह्वान गरेको छ, तर उनी यतिखेर चाहिँ दिल्लीमा छन् भन्ने छ। अब दिल्ली भ्रमण किन भनेर कतिपयले प्रश्न गर्दा म एउटा मेडिकल व्यवसायी हुँ, व्यवसाय काम कारबाहीका लागि दिल्ली गइरहनुपर्छ भन्ने पनि छ। यता हाम्रा मागहरू पुरा भएनन् भने चुनाव कहिले पनि हुँदैन, चाहे अहिले नेपाली जनताले आशा गरेका जोसुकै व्यक्तिको नाम लिनुहोस्, उनीहरू प्रधानमन्त्री भए पनि हाम्रो विद्रोह कायम रहिरहन्छ भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? कहिले कहिले दुर्गा प्रसाई चाहिँ समाधान हुन् कि समस्या हुन्?
हैन, राजनीतिमा विद्रोहका आवाज आएन भने के को राजनीति?
त्यसो भए जे दुर्गा प्रसाईले
विद्रोहका राजनीति आउँछन्, आवाजहरू आउँछन्, तर त्यो पात्र कस्तो हो, त्यो विद्रोह गर्ने पात्र, विद्रोहको नेतृत्व गर्ने पात्र कस्तो हो, विश्वासिलो पात्र हो कि होइन? विश्वासिलो पात्र हो भनेदेखि सफल हुन पनि सक्छ। विश्वासिलो पात्र जनताले रुचाएका छैनन् भने यो विश्वासिलो पात्र होइन भन्ने ठहर गरेका छन् भने त्यो हल्ला हुन्छ, त्यो चलिरहन्छ।
आफ्ना आफ्नै झुन्ड छ नि हरेकको, जस्तो
थाहा छ नि को ल कसको बारेमा तपाईँ चाहिँ के जनता अनभिज्ञ छन् भन्न हुन्छ।
दुर्गा प्रसाईले पनि हो
अहिले तपाईँले नाम लिएका जति व्यक्तिहरू छन् नि सबैको बारेमा जनतालाई सबैलाई थाहा छ, ऐना जस्तै देखिएका छन् के।
थाहा छ को कस्तो हो। तर यस्तो रहेछ कि यो दुर्गा प्रसाईसँग आशा राख्ने, दुर्गा प्रसाईले उठाएका विद्रोहपछि नै प्रधानमन्त्रीको पद तपाईँले सम्हाल्नुहोस्, आउनुहोस्, खोइ तपाईँ आएको हाम्रो नेता होइन, होइन भने हामी अर्को छौँ, यस्ता खालका कुराहरू पनि भए। पछि यता के अरे हाम्रो चाहिँ पूर्व एमडी कुलमान घिसिङ पनि त्यस्तै आशा गरिएका एकजना व्यक्तिमै पर्नुहुन्छ। हेर्नुहोस् त कति छन् विकल्पहरू, तर ठ्याक्कै पुरै अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा तपाईँ जस्ता राजनीति शास्त्री, तपाईँ जस्ता चाहिँ देउडा गायक, संसारमा चिनिएको कलीको व्यक्तिको नजरमा चाहिँ ठ्याक्कै विश्वासिलो यो पात्र चाहिँ हाम्रो देशको समस्याको निकास निकाल्ने यो हुनसक्छ भन्ने त्यस्तो कतै पाइन्छ?
यो विज्ञापनको युग हो, हेर्नुहोस् है, यो विज्ञापनको युग, विज्ञापनमा म राम्रो छु, म नराम्रो छु, फलानु राम्रो फलानु नराम्रो भनेर चाहिँ केही साध्य नै छैन। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति भनेको छ हैन। त्यो व्यक्तिमा भएको गुण कस्तो छ, त्यो गुणका आधारमा चाहिँ योजना बन्ने हुन्। हेर्नुहोस्, म कुनै व्यक्तिलाई मेरो प्रचार गर, म यस्तो उस्तो कहिल्यै भन्दिनँ, मेरो त्यो आवश्यकता पनि छैन। हो, सुदूरपश्चिमको लोक संस्कृति हराएको थियो,
हजुर भन्नु न।
त्यो सुदूरपश्चिमको लोक संस्कृतिलाई मैले भनौँ न राष्ट्रिय स्तरमा पहिचान गराएँ, देउडा गीतका क्यासेटहरू उत्पादन गराएँ। सबभन्दा पहिलो व्यक्ति मै हुँ सुदूरपश्चिमको क्यासेटलाई राष्ट्रिय स्तरमा परिचित गराउने, अन्तर्राष्ट्रिय स्तरमा पनि देउडा गीतलाई परिचय गराउने। कल्पना गर्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको भवनभित्र गीत गाउन कम गाह्रो भयो होला?
जो कहिले त्यो अवसर पाउँदैन एकातिर भने।
व्हाइट हाउसको अगाडि आएर चाहिँ कम गाह्रो भयो होला? मेरील्यान्डको संसद भवनभित्र मैले गीत गाएको छु, त्यो कम गाह्रो छ? कोरिया, मलेसिया होइन, एसियाली मुलुकहरू, अब यो त कुरै नगरौँ।
अब अन्त्यमा
पाकिस्तानमा म तपाईँलाई भने, पाकिस्तानमा 2000 सन् 1984मा पाकिस्तानको टेलिभिजनमा मैले देउडा गीत गाएर आएँ। मेरो यात्रा अनवरत रूपमा अगाडि छ।
अनि तपाईँले विश्व थर्काउनु भयो, विश्व थर्काउनु भयो भन्छ नि एक हिसाबले, देशलाई चिनाउनु भयो।
तर मैले यहीँनिर जोड्नु खोजेँ, तर मेहनत गर्न छोड्नु हुँदैन, इमान्दार हुनुपर्छ। इमान्दार मान्छेलाई भगवान्ले पनि साथ दिन्छ। म भगवान्प्रति आस्था राख्ने मान्छे, हेर्नुहोस्।
अब अन्त्यतिर जाउँ हामी, निकै लामो भयो अन्तर्वार्ता।
हजुर, धेरै लामो भयो नि।
अब अन्त्यमा चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ के कस्तो देखिराख्नु भएको छ? पहिला जस्तो थियो अथवा अहिले अझ धेरै विकसित भएको छ? चुनौतीहरू के के छन्? आम सङ्गीत प्रेमीलाई मात्रै होइन, सङ्गीतज्ञ, सङ्गीतकर्मीहरूलाई, स्रष्टा सर्जकहरूलाई सम्झेर यतिखेर केही तपाईँका विचारहरू पनि प्रस्तुत हुन्।
यसमा दुईटा कुरा छ। एउटा त यहाँ स्वर सम्राट नारायण गोपाल बन्न गाह्रो छ, हेर्नुहोस्, धेरै गाह्रो छ। टप्पर टुइया गायकले चाहिँ गाएर नेपालको संस्कृतिलाई जोगाउँछु भन्न चाहिँ गाह्रो छ। मुटु छामेर हामीले गाउनुपर्छ। आमालाई ढोकेर, नेपाल आमा भनेको नेपालको माटो भनेको आमा हुन्। हेर्नुहोस्, आमालाई ढोगेर गीत गाउने इमान्दार भयो भने यिनीहरू माथि आउँछन् अबका पिँढीहरू, होइन भने भदौको महिनाको भेल हुन्छन्। हेर्नुहोस्, यो प्रष्ट भन्छु, सम्भावना नभएका मान्छे होइनन्, धेरै सम्भावना भएका मान्छेहरू छन्, तर अनुशासन हुनु पर्यो। अनुशासित भएर कलाकारले चाहिँ अनुशासित भएन भने नि तपाईँ के को त्यो हाइफाई गरेर हुन्छ जिन्दगी, हाइफाईको जिन्दगी हो र?
त्यसो भन्छन् कलाकारहरू, ती राम्रा। राम्रा कलाकारहरू पनि राम्रो क्षमता भएका, राम्रो स्वर भएका, राम्रो मिहिनेत गरेका कलाकारहरूले पनि के हुन्छन् भने देशको संस्कृति जोगाउने, उच्छृङ्खल नभएका राम्रा सुन्दर सृजना गर्यो भने जनताले भनौँ के अरे चाहिँ सङ्गीत प्रेमीहरूले त्यस्तालाई बढुवा नै दिँदैनन्, बढावा नै दिँदैनन्। खालि उच्छृङ्खल, नग्नता, अश्लील त्यस्ता खालका गीतहरू मात्रै चर्चामा आउने, व्यावसायिक रूपमा पनि त्यस्ता गीतहरू, त्यस्ता चाहिँ फिल्महरू सफल हुने, यो समस्या कहाँबाट सिर्जना भयो जस्तो लाग्छ?
यो त मान्छेले स्वतन्त्रताको नाममा छाडापन बढी लिए। हामी धेरै स्वतन्त्र भयौँ। घरमा चाहिँ आमा बुवालाई ढोगेर हामीहरू पहिले खाना खान्थ्यौँ, अहिले त्यो चलन हरायो। हेर्नुहोस्, यो एउटा त बाहिरको हावाले पनि मान्छेलाई चाहिँ जस्तो देखेको छ त्यो गर्नै पर्ने। हामी अमेरिकाको दाँजोमा आउन सक्छौँ, हामी भारतको दाँजोमा आउन सक्छौँ, हामी बेलायतको जस्तो अनुशासनमा बस्न सक्छौँ। कति मेहनत गर्छन् मान्छेहरू, अति मेहनत गर्छन्, इन टाइममा खाना खान्छन्, इन टाइममा काम गर्छन्, इन टाइममा रेल चढाउँछन्, इन टाइममा प्लेन चलाउँछन्। एक सेकेन्ड तलमाथि भयो भने सारा प्लेनहरू चाहिँ क्र्याक भएर चाहिँ दुर्घटना हुन्छ। हेर्नुहोस्, मैले आफैले देखेर अरूहरूले पनि देखे होलान्। म धेरै ठाउँमा धेरै मुलुकमा गएको छु, यति इमान्दार छन्।
होइन, गीत सङ्गीतमा, साहित्यमा
मैले भन्नु खोजेको त्यही इमान्दारितापन प्रत्येक नेपालीमा हुनुपर्छ। अझ राजनीतिक कर्मी र सङ्गीतकर्मीहरूले त अझ त्योभन्दा बढी इमान्दारिता अपनाउनुपर्छ।
तर जे उच्छृङ्खल छ, जे अनौठो छ, जे नयाँ छ त्यही चर्चामा आउँछ।
मैले भनिहालेँ नि, भदौ पहिनाको भेल हो यो, आउँछन् जान्छन् हराउँछन्। तर स्वर सम्राट नारायण गोपालले गाएको
होइन, भदौ महिनाको भेल आइरहने भयो कि असोजमा पनि भेलै आउने भयो, कार्तिकमा पनि भेलै आउने भयो, मङ्सिरमा पनि भेलै आउने भयो, भदौको हराउँछ, कार्तिकमा अर्को हुन्छ, त्यस्तो पनि त देखिएको छ नि।
हराउँछन् यिनीहरू। मैले होइन, कार्तिकमा मौसमले साथ नदिँदाखेरि आउँछ, बेग्लै कुरा हो।
जस्तो
तर स्वर सम्राट नारायण गोपालले गाएका ती गीतहरू, लौ सुन म भन्छु मेरो राम कहानी, पोखिएर घामको झुल्का, है, एउटा मान्छेको मायाले लाली गुराँस, म त लाली गुराँस भएछु।
हजुर म
कहिले मर्छन् यी गीतहरू?
अझैसम्म गएको छु।
कहिल्यै मर्दैनन्। जनकवि केशरी धर्मराज थापाले गाएका गीतहरू, हो हो माले हो हो, हरियो डाँडामाथि हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरो, कहिले मर्छन्? दीप श्रेष्ठले गाएका गीतहरू कहिले मर्छन्? कति अजम्बरी छन् हेर्नुहोस् त। र अहिलेका गायकले गाएका गीतहरू तपाईँ सुरुमा सुन्नुहुन्छ, अन्त्यसम्म चाहिँ तपाईँ आफै, मैले कसैलाई चाहिँ यो दोष लगाएर भन्न खोजेको छैन, तर इमान्दारिताको कमी छ नेपाली कलाकारहरूमा।
दोष लाग्छ।
देउडा मेरा झन्डै झन्डै मेरा 20-25वटा गीतहरू अरूले गाइसकेका छन्, म सबै थाहा छ, सुदूरपश्चिमवासीहरू सबै थाहा छ तिनीहरूलाई।
चोरीको बिगबिगी छ होइन।
फलानुका गीत हो यो भनेर भन्छन्, आफै भन्छन्। त्यो कुनै नौलोपन हो? कहाँ गयो मौलिकता? कहाँ गयो हाम्रा प्राकृतिक भनौँ न बोली भाषीका शब्दहरू?
भनेको
नेपाली भाषाको जननी भएको सुदूरपश्चिम कर्णाली प्रदेश।
जताततै विकृति छ, जताततै व्यथिति छ होइन, जताततै विकृति व्यथिति गीत सङ्गीतको क्षेत्रमा
अनि आउँछ हेर्नु, सुखस्यान्तरे दुःखम दुःखस्यान्तरे सुखम, के अरे सुखानी छ दुखानी छ, परिवर्तन हुन्छ। मैले भन्नु खोजेको नि, चक्रवत परिवर्तन त्यही सुखानी छ दुखानी छ, त्यो भइहाल्छ। हेर्नुहोस्, पक्कै पनि असल दिनहरू आउँछन्, आशावादी हुनुपर्छ, तर बदमासी गर्न हुँदैन। बदमासी गर्नेलाई नि मैले पटक पटक भनेको छु, नेपालको माटो भनेको नि अत्यन्तै सुगन्धित माटो छ। नेपालका ढुङ्गाहरू भनेको नि शालिग्राम हुने। हेर्नुहोस्, यो नेपाल जस्तो मुलुक त संसारमा भनिहाले नि, यहाँ भोको कामै नगरिकन पनि भोको बस्न नपाउने मुलुक हो यो।
हो त।
पेटभरि खान पाउँछन् मान्छेले।
बेरोजगार छ, रोजगार छैन र पनि कोही भोकै मरेको छैन।
कति आत्मीयता छ नेपालीहरूमा, कति उज्यालो अनुहार छ, कति मिठो भाषा छ यहाँको, कति मिठो शैली छ। वा शेर्पा दाजुलाई भन्नुहोस्, वा चौधरी दाजुलाई भन्नुहोस्, वा गुरुङ मगरलाई भन्नुहोस्, वा खस आर्यलाई भन्नुहोस्, वा कर्णाली जानुहोस्,
स्वर्ग जस्तो मुलुक, त्यही भएर कतिपय बैरीले आँखा लगाए पनि भन्छन्। हामी अन्त्यमा छौँ, अब सक्नुपर्छ, लामो भयो अन्तर्वार्ता। देशी विदेशी चलखेलहरू हुन्छन्, यो देशमा चाहिँ विभिन्न खालका सम्भावनाहरू छन्, जस्तै युरेनियमको कुराहरू छ, दैलेखमा त एउटा ग्यासको उत्पादनै सुरु हुन लागिसक्यो भन्ने छ। हाम्रो छिमेकी मुलुक चीनको एउटा भाग तिब्बतमा त झनै युरेनियमको अथाह भण्डार छ, त्यसकारण विश्वको आँखा त्यहाँ छ, त्यसलाई फेरि तिब्बत गराउने यो कति सानो विषय। तपाईँ चाहिँ राजनीति शास्त्री पनि हुनुहुन्छ, गायक मात्रै होइन, कुरा गरौँ अर्कोचोटि गरौँला। अन्त्यमा यो देशमा चाहिँ आँखा लगाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो देशलाई पनि फल्न देऊ, फुल्न देऊ भन्ने सबै हामी नेपाली जनताको मनमनमा छ।
नेपाल आकारमा सानो मुलुक छ, नेपाल जनसङ्ख्यामा थोरै छ। त्यसमा पनि कतिपय भनौँ न झन्डै झन्डै 1 करोड जति नेपालीहरू विदेशिएका छन्। झन्डै झन्डै नेपाल सानो छ भन्दैमा, भूपरिवेष्टित राष्ट्र छ भन्दैमा होइन विदेशीहरूले हेप्न पाउन्नन्।
नहेपुन गीतका मार्फतबाट तपाईँ
भोलि त्यस्तै पर्यो भने नि हाम्रो किल्ला काँगडा कहाँ छ? इन्टरनेसनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय न्यायालयमा जान हामीले बाध्य हुनुपर्छ।
बाध्य हुनु नपरोस्।
हेर्नुहोस्, हाम्रो मुलुकलाई छिमेकी मित्र राष्ट्रहरू म यहीँबाट भन्छु नहेप।
अब भर्खरै 100को नोटमा चुचे नक्सासहितको नक्सा छापियो, भारतले भन्दैछ यतिखेर त्यो त्यसरी नक्सा 100को नोटमा नक्सा छापिँदैमा त्यो दाबी गर्दैमा दाबी पुग्दैन, सत्य डगमगाउँदैन, सत्य अर्कै छ भन्दैछ भारत। हेर्नु त कति सजिलै हेर्छ।
हामीले छिमेकी मित्र राष्ट्र भारतको इतिहास पढेका छौँ। सन् 1947मा स्वतन्त्र भएको मुलुक भने भारत बेलायतको पन्जामा थियो कि थिएन? अहिले पनि तपाईँ कल्पना गर्नुहुन्छ, म अस्ति बेलायतको स्लाउ भन्ने चाहिँ सहरमा बसेको मान्छे हुँ। त्यसको अगाडि एउटा लाइब्रेरी छ। त्यहाँ लाइब्रेरीमा काम गर्ने एकजना बहिनी इन्डियन मुलुकको जस्तो लाग्यो। मैले सोधेँ, हजुरको घर पक्कै पनि एसिया हो, त्यसमा कहाँ इन्डिया हो कि अथवा पाकिस्तान हो कि कहाँ हो भन्दाखेरि इन्डिया पनि होइन पाकिस्तान पनि होइन भनेर भने, कहाँ हो भनेको केरला भने। केरला त इन्डियामा पर्छ भन्दाखेरि नो, पोर्चुगलको अन्डरमा छ भनेर भने उनले। कति गम्भीर छ कुरा। नेपाल कहिले पोर्चुगलको अन्डरमा बस्यो? नेपाल कहिले चाइनाको अन्डरमा बस्यो? नेपाल कहिले के अरे मलेसिया थाइल्यान्डको अधीनमा बस्यो कि बेलायतको अधीनमा बस्यो? नेपाल नेपाल हो
हो, तर अघोषित रूपमा
होइन, तर होइन, नेपाल नेपाल हो।
होइन हो, त्यसमा दुई मत छैन कि। अझ हामी नेपालीले नेपालमा रहेर नेपाल नेपाल होइन भन्ने कुरा भएन।
नेपालीहरू, मैले बेलायतको एउटामा भने नेपालीहरू एकजनासँग गायक थिए, अब धेरै कुरा नगरौँ। नेपाली धेरै इमान्दार जात हो, नेपाली धेरै मेहनत जात हो, मेहनती जात हो।
हो त।
नेपाल बिग्रेको त्यहाँका नेताहरूले हो भनेर भनेको हेर्नुहोस् त, कस्तो पीडाजनक कुरा। नेपालका नेताहरूले यहाँ घमण्डै गरेर हुन्छ, फुर्ती लगाएर हुन्छ, के बुझेका छन् नेपालका नेताहरूले? तिमी इमान्दार बन पहिले, बेलुका रक्सी खान्छौ, बिहान तिम्रो बोल्दाखेरि मुख गनाउँछ, त्यस्ता पनि नेता हुन्छन्। देशको नीति बनाउनेलाई नेता भनिन्छ। के नीति बनाउँछ तिमी रक्सीको प्यालाको रमझममा? त्यसैले हामी इमान्दार बनौँ। हेर्नुहोस्, नपरौँ।
कसैको दबाब प्रभावमा नपरौँ,
हाम्रो यतिको जात जाति छ नेपालमा, तर मिलेर बसेका छौँ। राई, लिम्बू,
यसमा विखण्डन नआओस्।
छेत्री,
हो,
जनजाति जति भन्छौँ नि, सारा मिलेर बसेका छौँ। यस्तो उदार हृदयको मुलुक कहाँ पाइन्छ, यस्ता जाति कहाँ पाइन्छ भन्नुहोस् न।
त्यही त, जताबाट हेरे पनि अति सुन्दर छ।
अति सुन्दर छ, हेर्नुहोस्, अति सुन्दर छ।
त्यसकारण देशी विदेशी शक्तिहरूले यहाँका चाहिँ लोभी पापी नेताहरूलाई प्रभावमा पार्ने र यो देशको सुन्दर भविष्यमाथि खेल्ने गरेको
यहाँका नेताहरूले विदेशी प्रभावमा पर्नु भएन, एक भएन, दुई भएन, तीन भएन। तिमी खोले खाओ, कोदाको रोटी पनि नपाए पनि तिमी सिस्नाको झोल खाएर बस, तर पराई नभइदेऊ, पैसामा नडुब, सन्तान दर्शनमा कालो दाग लाग्नेछ तिमीहरूको।
तर परेको भन्ने छ। त्यत्रो आन्दोलन भयो, आन्दोलनपछि बनेको अन्तरिम सरकारलाई पनि दाग लाग्यो एक हिसाबले। त्यो चाहिँ विभिन्न एनजिओ आइएनजिओले बनाएको सरकार भन्ने खालको कुरा भयो। रातारात चाहिँ एकजना व्यक्ति जो चाहिँ पानी बाँड्दै थिए, समाजसेवा गर्दै थिए, उनले पो यो प्रधानमन्त्री बनाएकै उनले भन्ने पनि भयो। हेर्नु त कस्तो छ हाम्रो देशको राजनीतिक अवस्था।
ठिकै छ, हामी सकारात्मक सोचमा जाउँ, होइन, सकारात्मक सोच गर्नुपर्छ।
सोचमा जाउँ।
कुनै व्यक्तिका प्रति पनि हामी नराम्रो धारणा नराखौँ।
होइन, त्यसो त सुदन गुरुङले पनि एक खालको निकास दिने काममा ठुलो योगदान गरे, त्यसमा त दुई मत छैन।
तर नेताहरूले यो मुलुक
तर एकाएक हेर्नुहोस् त हाम्रो देशमा नेता कसरी जन्मिन्छ भन्ने त त्यहाँ फेरि त्यो पनि एउटा उदाहरण हो नि त।
छैन, होइन, सङ्घर्षबाट आउने हो नेता, सङ्घर्षको मैदानबाट आउने हो नेता, नेतृत्व गर्न सक्ने निडर व्यक्तिबाट आउने हो नेता। हेर्नुहोस्, 46 साल पछाडि नेपालमा धेरै विकास भएका छन्, नभएको होइन, तर 46 साल पछाडि भ्रष्टाचारमा पुरै फसेको छ मुलुक। त्यसबाट बच्नु पर्यो। नेपाल त मैले भनिहालेँ सानो मुलुक छ, हेर्नुहोस्, यो त भोलिको दिनमा नि संसारको अनुपम उदाहरण।
त्यसो भन्दै गर्दाखेरि त्यस्ता काम गर्ने सम्भावना बोकेका नेताहरू जन्मिन त जन्मिए, तर उनीहरूलाई फेरि फक्रिन दिएन, फल्न फुल्न दिएन भन्ने खालको कोणबाट पनि विश्लेषण हुन्छ। त्यसको उदाहरणस्वरूप रवि लामिछाने, हुन त उनी प्रश्नभन्दा बाहिर छन्, उनलाई जे आरोप भनिएको छ त्यो उनले गरेकै होइनन् भन्ने पनि छैन, त्यसको चाहिँ अब छिनोफान हुन बाँकी नै छ, विचारिक मुद्दा हो नि। अब बालेन शाहको कुरा पनि त्यही हो। रवि लामिछानेलाई त्यसरी चाहिँ कारागारभित्रै राख्नुको मतलब के हो? बाहिर बस्दाखेरि के उनी भाग्थे, बाहिरबाट मुद्दा लड्न दिनु पर्दैन भन्ने पनि छ। तपाईँ कसरी सम्झिनुहुन्छ रवि लामिछानेलाई चाहिँ?
म कुनै व्यक्तिको टीका टिप्पणी गर्न आएको होइन, हेर्नुहोस्, दुःख नमान्नुहोला। म कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई चाहिँ अपहरण गर्न हुन्न, कुनै पनि व्यक्तिले कुनै पनि नागरिकलाई छलछाम गर्न हुन्न, भ्रष्टाचार गर्न हुन्न, सरकारी सम्पत्ति ढुकुटी रित्याउन हुन्न र सबैका प्रति सद्भाव राखेको खण्डमा नि यो मुलुक स्वर्गतुल्य हुन्छ भन्ने मेरो भावना हो।
हस्,
म कुनै पनि व्यक्तिको बारेमा टीका टिप्पणी गर्दिनँ।
मैले जनतामा
टीका टिप्पणी जनताले, प्रत्येक जनताले, मैले अघि पनि भने, ऐनामा जुन अमुक अमुक व्यक्तिहरूको तपाईँले नाम लिनुभएको छ नि,
आफ्नो अनुहार आफै हेरौँ,
अनुहार देखिराखेका छन् जनताले, अनुहार प्रष्ट रूपमा देखेका छन्।
आफैले आफैलाई प्रश्न गरौँ, म कति इमान्दार छु, कति भ्रष्टाचार रहित छु, कति देशको सेवामा समर्पित छु, जनताको सेवामा समर्पित छु।
त्यही हो। आखिरमा हाम्रो अन्तिम जाने बाटो भनेको त्यही आर्यघाट न हो।
हो, हुन्छ। आदरणीय सम्माननीय गायक देउडा सम्राट, पूर्व प्राज्ञ, राजनीतिमा चाहिँ स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएका प्राज्ञिक व्यक्तित्वसँग अझै धेरै लामो कुरा गर्ने मन हुँदा हुँदै पनि
असल कर्म गरौँ, धेरै लामो गर्नु हुँदैन, धेरै लामो कुरा भयो।
अहिले सुन्ने धैर्यता पनि छैन, अलिकति बेर
कोही सुन्दैनन्, गीत सुन्छन्, मैले बोलेका कुराहरू पनि धेरै सुन्दैनन्, यो प्रश्न याद छ।
गीत पनि ऱ्याप सुन्ने एउटा जमात छ, देउडा सुन्ने एउटा जमात छ, विभिन्न खालका इन्ट्रेस्ट रहेको छ।
अनि त्यो म गाउन्न।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै आजलाई छुट्टिन्छौँ। त्यसो भए फेरि समय लिएर तपाईँसँग बाँकी कुराकानी चाहिँ गर्ने है।
यहाँका प्रति म आभारी छु। पटक पटक यहाँले बोलाउनु भएको छ। यति हो कि सञ्चारकर्मीको र हामी कलाकारहरूको अथवा समाजसेवकहरूको सम्बन्ध धेरै गहिरो छ, धेरै गहिरो छ। आत्मीयता यसरी बढेर आउँछ। सम्झनुभयो, धेरै धेरै धन्यवाद।